छैठौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको साइडलाइन वार्ता पूर्व निर्धारित भएकाले स्वाभाविक थियो। 22 अप्रेलका लागि दुई प्रधानमन्त्रीको भेट तय भएको थियो। यसअघि संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्कको लोट्टे प्यालेसमा साइडलाइन भेट गरेका दुई प्रधानमन्त्री बीच बैंककमा पनि सामान्य औपचारिक भेट हुने आकलन थियो। तर प्रधानमन्त्री ओली र मोदीको बैंकक साइडलाइन वार्ताले सबैलाई चकित पारिदियो। प्रधानमन्त्री ओली र मोदी बीच हुने साइडलाइन बैठकको कार्यसूची नै फेरिएको थियो। भेटवार्ताको शैली पनि फेरियो। यतिसम्म कि भारतीय प्रधानमन्त्री मोदीले त ओलीसँग भेट्दा पहिरन समेत बदल्न भ्याए। दुई प्रधानमन्त्री बीच 7 सदस्यीय प्रतिनिधि मण्डल स्तरमा 20 मिनट छलफल हुने कार्यसूची तय भएको थियो। तर ओली र मोदीले एक्ला एक्लै 1 to 1 भेट गरे। दुई प्रधानमन्त्री टिपोटकर्ता नोट टेकर समेत नराखी 45 मिनटसम्म गोप्य वार्ता गरे। यो भेटमा केही नभए पनि दुई मुलुक बीचको संवादहीनतामा आइस ब्रेक भएको जानकारहरूको तर्क छ।
भारत र नेपालका नेताहरूको बीचमा जुन एउटा मौनता थियो, साइलेन्स थियो एउटा, त्यो एउटा भङ्ग भएको छ भन्ने मलाई त्यो सङ्केत र त्यो सन्देश म बुझ्छु। दुई देशको बिचमा सम्बन्ध खराब थिएन, दुई देशको बिचमा सम्बन्ध चलिरहेको थियो, यथावत थियो। दुई देशको नेताको कुरा गरेँ मैले, को बिचमा जो मौनता थियो त्यो मौनता भङ्ग भएको छ।
बंगलादेश, भुटान सहित अन्य देशका समकक्षहरूसँग सामूहिक रूपमा साइडलाइन वार्ता गरेका मोदीले प्रधानमन्त्री ओलीलाई एक्लै भेट दिनुलाई भने अर्थपूर्ण रूपमा लिइएको छ। ती भेटहरूमा कालो जुत्ता, सेतो कमिज सुरुवाल, कालो कोट लगाएका मोदीले ओलीसँग भेट्दा फरक पहिरन लगाएका थिए। चम्किलो कमिज सुरुवाल र रातो गम्छा सहित मोदी ओलीसँगको वार्तामा बसेका थिए। मोदीले पहिरिएको रातो गम्छामा सानो अक्षरमा लेखिएको जय श्री रामको चर्चा मात्र भएको छैन कि मोदीले दिन खोजेको सन्देशको समेत चर्चा भइरहेको छ। कूटनीतिमा संवादले मात्र होइन, हावभाव इसाराले समेत ठूलो अर्थ राख्दछ। नेपालमा राज संस्था र हिन्दुराज्यको मुद्दा चर्किएका बेला अझ भारतकै उक्साहटमा राजावादीहरू हौसिएको निष्कर्ष निकालेको एमाले र प्रधानमन्त्री ओलीलाई मोदीले जय श्री राम लेखिएको गम्छा मार्फत के सन्देश दिन खोजेका हुन्? कूटनीतिक रूपमा विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ।
हिन्दू गणराज्यमा चाहिँ तपाईँ सहमति दिनुहोस् आफ्नो भने भन्ने सुनिन्छ। हिन्दू गणराज्य है, यो चाहिँ अब अरूको कुरो चाहिँ मोदीले मेरो यस्तो समस्या छ, यस्तो छ, अरूले बिगार्न सक्छन्, त्यस्तो कुरा होइन।
हिन्दू गणराज्य।
सम्भवतः मेरो पार्टीमा नि अरूले कुरा गरे यस्तो, म त्यस्तो चाहिँ त्यसमा मैले केही निष्कर्ष निकालेको होइन, भारतले मलाई हटाउनु ला यस्तो भनेकै होइन, अन्य किसिमको प्रचार गर्छन्।
स्पष्टीकरण।
हो, स्पष्टीकरण नै दिए।
दुई प्रधानमन्त्री बीचको भेटअघि सार्वजनिक भएको भिडियोमा प्रधानमन्त्री ओली उत्साहित मुद्रामा प्रस्तुत भएका थिए भने मोदी अलि बढी औपचारिक ढंगले प्रस्तुत भएका देखिन्छन्। 45 मिनट लामो भेटपछि मोदीले ओलीलाई प्रिय मित्र सम्बोधन गर्दै भेट आत्मीय र सौहार्दपूर्ण भएको उल्लेख गरे भने प्रधानमन्त्री ओलीले फलदायी, सार्थक र सकारात्मक भएको प्रतिक्रिया दिए। विगतमा भन्दा यसपटक काठमाडौँ ओर्लिँदा केही संयमित देखिएका प्रधानमन्त्री ओलीले मोदीसँगको भेट सुमधुर भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले राष्ट्रिय हितलाई केन्द्रमा राखेर छिमेकीको जायज चासो चिन्तालाई सम्बोधन गर्ने तर कोल्टिने राजनीति गर्न नहुने उल्लेख गरे।
पेकिङको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, नेपालमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, म त काठमाडौँमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगेको छैन। हामी आफ्नै ठाउँमा छौँ, सबैसँग मित्रता छ।
चीन परास्त नेता भएकै कारण भारतको अरुचि पात्र बनेका प्रधानमन्त्री ओलीले जुन ढंगले भाषण गरेका छन्, भारतीय प्रधानमन्त्री मोदीसँगको 45 मिनट गोप्य वार्तामा यही सन्देश प्रवाह गर्न कति सके, यसको नतिजा बिस्तारै व्यवहारमा देखिने नै छ। कूटनीतिक भेटको ओजले तब मात्र अर्थ राख्छ जब द्विपक्षीय गतिविधिमा चित्रण हुन्छन्। तत्काललाई विभिन्न सीमा नाकामा रोकिएको नेपाली उत्पादन निर्यातमा सहजता आए मात्रै पनि उपलब्धि मान्न सकिन्छ। अर्को, ओलीलाई मोदीले भारत भ्रमणको निम्तो कहिले दिन्छन्, दिने चेष्टा गर्छन् वा गर्दैनन्, त्यसले पनि ओली र मोदीको भेटको मापन हुनेछ। आगामी जेठमा हुने सगरमाथा संवादमा कस्तो प्रतिनिधि पठाउँछन्, बिजुली निर्यातको आवर बढाउँछन् वा यथावत राख्छन्, यसबाहेक इपिजी प्रतिवेदन, सीमा विवाद लगायतका विषयहरू त छँदैछ। सत्तारूढ दलका नेताहरूले ओली र मोदीको भेटलाई नयाँ आयामको रूपमा व्याख्या गरिरहेका छन्। यसका साथै दुई नेता बीचको तिक्ततापूर्ण सम्बन्धमा ब्रेकथ्रु भएको दावी गर्दै नेपाल भारत सम्बन्धमा कुनै दरार नरहेको भाष्य निर्माण गर्दै गर्दा मोदीलाई ओलीले दिएको निम्तो अस्वीकार गर्नुलाई बिर्सन मिल्दैन। सगरमाथा संवादका लागि झन्डै 1.5 महिना अघि नै निम्तो दिँदा समेत मोदीले अस्वीकार गरेका छन्। जानकारहरू यसलाई ओलीप्रति मोदीको असन्तुष्टि नै भएको टिप्पणी गर्छन्। बीआरआई फ्रेमवर्कमा हस्ताक्षरपछि थप चिडिएका मोदीले आफू हारेर ओलीलाई भारत भ्रमणको निम्तो नदिने तर्क समेत उनीहरूको छ।
उनले निम्ता दिँदैनन्। निम्ता दिँदाखेरि अब भारत र नेपालको सम्बन्धमा निकै सुधार हो भन्ने सन्देश जान्छ। त्यहाँ जे जसो कुरा भए पनि त्यसो गयो भने त्यसो भयो होस् भन्ने छ भारतको। किन यिनलाई चाहिँ प्याक प्याक तिपारेर यिनी लालायित भए भएन भने भएन भनेर बस्या भए हुन्थ्यो, यिनले त्यो सकेनन्। सगरमाथा संवाद को कार्यक्रममा आउन भ्याउन्न भन्नु चाहिँ यही नै हो।
चिफ गेस्टको रूपमा मोदीलाई आमन्त्रण गरिएको थियो।
अब यो चाहिँ उनले चाहिँ एक चटकन दिया हो।
ओलीको सत्तारोहणपछि थप चिडिएको भारत सम्बन्ध सुधार्नुभन्दा सत्ता समीकरण नै फेर्ने तयारीमा जुटेको बहस नौलो होइन। केही समय अघि प्रधानमन्त्री ओली स्वयंले आफ्नो सत्ता ढाल्न भारत लागेको ब्रिफिङ गरेको चर्चा थियो। पछि हतार हतार उक्त हल्ला सत्य नभएको भन्दै एमाले नै विज्ञप्ति निकालेको थियो। भारतसँग जोरी खोजेकै कारण पूर्व प्रधानमन्त्री झलनाथ खनाल सत्ताच्युत बनेको सत्य लुकेको छैन। यो सत्य बुझेका ओली तोम शरणम गरेरै भारतसँग सम्बन्ध सुधार गर्न लागि परेका छन्। फलत के मोदीलाई नेपाल ल्याउने नत्र कसै गरी आफू दिल्ली भ्रमणमा जानै पर्ने अडानमा ओली देखिन्छन्। भारत भ्रमणलाई प्रतिष्ठा नै बनाएका प्रधानमन्त्री ओली परम्परालाई धान्न लागि पर्नुलाई यही ढङ्गले बुझ्न थालिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।